हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। अहिले यो भिडियोमा चाहिँ म तपाईहरुलाई के भन्न आएको भने, मेरो चाहिँ हिजो ग्यास सकेको थियो। बेलुकाको खानाहरू सबै रेडी भइसकेपछि मेरो ग्यास चाहिँ ट्याक्कै भ्यायो के। अनि त्यसपछि मैले चाहिँ मेरो सिलिन्डर ल्याइदिने दाइलाई चाहिँ, दाइ मेरो सिलिन्डर भ्याएको छ, अहिलेलाई चाहिँ पर्दैन, तर भोलि बिहान चाहिँ ल्याइदिनु है भनेर मैले भनेको थिएँ। अनि उहाँले पनि हुन्छ बहिनी, अब अहिले आवश्यक छैन भने म भोलि बिहान ल्याइदिन्छु नि त भनेर भन्नुभएको थियो। तर उहाँ दाइ चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन। तर पनि मलाई थाहा थिएन कि, अनि मैले चाहिँ बिर्सेछु कि अब हिजो ग्यास सकेको भन्ने कुरा। अनि बिहान उठ्ने बित्तिकै अब दुध पकाउनु पर्ने काम हुन्छ नि त मेरो। अनि सो मैले ग्यास बालेको त ग्यास त मजाले बल्यो है। अनि मैले चाहिँ हेर्नु न 1 लिटर दुध, अनि मैले चाहिँ 1 लिटर दुध पनि पकाइसकेँ साथीहरू। अनि यहाँ चाहिँ मैले चिया पनि पकाइरहेको छु के। हेर्नु न, ग्यास मजाले बलिरहेको छ। अब मलाई चाहिँ यो कुरा चाहिँ कस्तो लाग्यो, म चाहिँ अब ग्यास सकिने बित्तिकै चेन्ज गरिहाल्थेँ, दाइलाई कल गरेर बोलाइहाल्थेँ, अनि उहाँले लगी पनि हाल्नुहुन्थ्यो। तर साथीहरू, यो ग्यास सक्यो भन्दैमा चाहिँ हामीले पठाइहाल्नु पर्ने भन्ने चाहिँ नहुँदो रहेछ। हेर्नुहोस् त, यो मजाले मेरो 1 लिटर दुध अनि यो चिया पाकेको छ। अब हेरौँ, दिनभरिमा म खाना पनि बनाउँछु, कतिखेरसम्म हुन्छ। दाइले चाहिँ ल्याइदिन्छु भन्नुभएको छ, तर अहिले नै ल्याउनु भएको छैन। म कल पनि गर्दिनँ उहाँलाई, जतिखेर ल्याइदिनुहुन्छ ल्याइदिनुहुन्छ। ओके एभ्रिवान, यही भन्न लागेको। Thank you so much for watching. Bye.